यो चाहिँ के टिप्नु भएको अरे?
यो टिपेको तपाईँको चिप्ले, कतिजनाले यसलाई चाहिँ चिप्ले भन्छ।
हजुर,
चिप्ले चाहिँ धेरै थरीको हुन्छ, तर खास यसको नाम चाहिँ शेर्पा जातिहरूले चाहिँ रजेला भन्छ यसलाई, रजेला।
रजेला।
यसको चाहिँ तपाईँले टुप्पा मुन्टा मुन्टा टिपेर मजाले हामीले पानी बोइल गर्यो, आलु दुईवटा जस्तो हालेर हामी त्यो भित्र चाहिँ तरकारी हेर्ने यसलाई चाहिँ सिस्नु जस्तो दाल जस्तो बनाएर हामी खान सक्छौँ।
यसले तरकारी खानु चिप्लो हुन्छ।
चिप्लो, यसमा लसुन हाल्नुपर्छ अनि त्यो टिम्बुर
अन्त यो त मान्छेले त घाँस चिप्ले चिप्ले भन्थ्यो, गाईहरूलाई पनि दिन्थ्यो राम्रो घाँस भनेर भन्थ्यो नि त। यो त मान्छेले पनि त खाँदो रहेछ है। यो त कहिलेदेखि थाहा पाएको तपाईँले यो खाएको?
मान्छेले पनि खान्छ। तपाईँले यसको यो त हामीले उहिले बच्चादेखि नै बाउ आमाले सिकाएको। अनि यो चाहिँ तपाईँको चाहिँ यसको जरा हामीले उखालेर जहाँ चाहिँ हामी खुट्टा मर्केको हुन्छ, कुखुराको खुट्टाहरू काटेको हुन्छ, हामीले कुटेर त्यसलाई बाँध्नु सक्नुहुन्छ।
कुखुरातिर पनि
कुखुरा मान्छे जरा यसको स्लाइबो पुरा निक्लिन्छ नि त, च्याप च्याप चिप्लो।
चिप्लो।
अनि त्यसले हुनाले चाहिँ त्यो खुट्टाको जति पनि काटेको नसा छ मजाले जोडिन्छ यसले।
यसले अन्त यसको तरकारी खानाले चाहिँ के फाइदा छ?
उहिले हाम्रो चाहिँ बाउ आमाले त्यही लगाइदिन्थ्यो। तरकारी हुँदैन यो तरकारी खानु हुँदैन।
होइन, दाल जस्तै भन्नु हुँदै थियो नि।
दाल बनायो, यसको शरीरमा जति पनि हाम्रो क्याल्सियम कम्ती छ, जसरी सिस्नु मान्छेले अहिले सिस्नु फेमस छ, यो पनि सिस्नु नै जति नै काम गर्छ यसले पनि, सिस्नुकै ब्रान्चको यो।
ए
अनि दाल बनाएर चाहिँ मजाले खानु, हाम्रो जिउ दुख्ने, हाम्रो यहाँनिर क्याल्सियम कम्ती भएको, लेगामेन्ट कम्ती भएको चाहिँ यसले बनिन्छ। यो भरे पाकिसकेर तपाईँलाई देखाउँछु।
हुन्छ। अच्छा, यसलाई चाहिँ धुनु पऱ्यो पहिला।
रेजेन, अब तपाईँले अघि टिपेको जुन चिप्ले थियो, रजेला थियो, अब हामी यहाँ धुन्छौँ यसलाई। यहाँ पानी खोलेर। यो चाहिँ हाम्रो एकदमै सफा ठाउँको, अब मैला ठाउँ, अब भुइँतिर यो चाहिँ प्रायः डिलतिर उम्रेको हुन्छ, बारीको डिलतिर, आँगनको डिलतिर। तर हामी चाहिँ एकदमै हाम्रो चाहिँ बारी अलग हुनाले सफा छ यो चाहिँ, एकदमै यसरी धुनुपर्छ यसलाई, त्यस्तो मैलाहरू केही पनि छैन। कोही कोही बेला अब बर्खामा चाहिँ धेरै किराहरू लागेको हुन्छ, यसमा चाहिँ अलिक पिठो हालेर चाहिँ हामीले एकछिन एकछिन ओइल्याउनुपर्छ। यसलाई यसरी धोयो, छमछम धोयो, यसको केही पनि प्रब्लम छैन, मैला त छँदै छैन यसमा, किनभने सफा ठाउँको नि त हाम्रो यो चाहिँ। अब यसलाई हामी यो भाँडा अहिले प्रायःमा युज गर्दैन, अहिले मान्छेहरूले चाहिँ नन स्टिक मात्रै युज गर्छ, कुकर भयो जे पनि भयो। तर हाम्रो चाहिँ यो चाहिँ उहिलेको भाँडा हो, अहिले प्रायः घरमा यो भाँडा छैन, बाजे बोजू पालोको भाँडा। यसमा चाहिँ यो मोटो छ, यो सिम्पल पानी हाल्नु केही पर्दैन यसमा, सिम्पल तरिका छ यसमा।
पहिला चाहिँ
भयो है, पानी हाल्यो, किनभने मसिनो मसिनो पिस भयो भने चाहिँ तपाईँको। र यो चाहिँ सिटी चाहिँ लाउनु हुँदैन यसमा चाहिँ, सिटी लगायो भने चाहिँ यसको टेस्टलेस हुन्छ। यसलाई अब यसो गऱ्यो,
भाँडामा उमाल्नै पऱ्यो।
उमाल्नुपर्छ नि यसलाई त। यो चाहिँ हामीले दाल बनाएको नि त, यो चाहिँ दाल हो। यसको फेदको चाहिँ हामीले कुटेर घाउमा यता मर्केकोमा काटेकोमा हामी लाउन सक्छौँ। यसको यस्तो छ, यसरी हाल्नुपर्छ, केही काम छैन यसको, यसरी हाल्नुपर्छ। यसको टक्कै टिप्दाखेरि सेतो दुध जस्तो निक्लिन्छ, त्यही चाहिँ
मेडिसिन।
मेडिसिन हो, त्यही चिप्लो बनिन्छ है। अहिले भरे पाकिसकेर यसको दाल पनि म देखाउँछु। योसँग चाहिँ खासै अब उहिले त हाम्रो पापा आमाले त मकैको भात खान्थ्यो, अहिले त अब मकै छैन, र हामी चाहिँ चामलको भातसँगै हामी यो खान्छौँ। यसमा तपाईँले दुईवटा आलु या त एउटा एड गर्नु सक्नुहुन्छ। अनि यसमा चाहिँ अहिले पाक्ने बेलामा अलिकति आँटा हाल्नुपर्छ,
कर्नफ्लोर जस्तो बाकुलो हुन्छ।
त्यसले बाकुलो बनाउँदैन, बाकुलो त्यसको अलरेडी नै हुन्छ कि, तर त्यसको चाहिँ अलिकति मैले आलु सानो सानो काटेर अनि यो चाहिँ यसरी उम्लिन्छ।
हुन्छ ल, फिर्के पनि लाउनुपर्छ होला नि त होइन?
फिर्के लाउनुपर्छ कि, तर सानो सानो फ्लेममा पकाउनुपर्छ यसलाई चाहिँ। यी यसरी उम्लिन्छ मजाले। हेर्नुहोस्, आलु पनि एड गरेको छु यसमा, देख्नुहुँदैछ आलु, यो पत्ला पत्ला चाना बनाउनु, यतिको पत्ला बनाएर चाहिँ यसलाई मजाले सानो आँचमा बनाएर एकछिनबाट चाहिँ अब तपाईँहरूलाई अहिले एकछिनमा हाल्नुपर्छ।
नुनहरू यसैमा हाल्नुपर्छ।
नुन पनि अहिले हालेको छुइनँ, अहिले केही हालेको छैन, जस्ट पानीमा बोइल हुँदैछ यो। अहिले लास्टको अन्तिममा यसलाई यसमा चाहिँ अहिले अन्तिममा मात्रै हाल्नुपर्छ नुन चाहिँ। आलु यसरी हालेको छु। यो चाहिँ तपाईँको टिम्बुर र लसुन छ, यसको मसला त्यति मात्र हो।
ए, टिम्बु र लसुन चाहिँ हाल्नु पऱ्यो। यो
टिम्बुर चाहिँ यस्तो हुन्छ, यो टिम्बुर हाल्नु सक्नुहुन्छ
सेल टिम्बुर,
तपाईँहरूले। यो बर्खामा टिपेर बोतलमा हालिराख्नुहोस् या सुकाइराख्नुहोस्। अनि जति बेला लसुन पिस्नुपर्छ, लसुन त्यो टिम्बुर लसुन पिस्नुपर्छ यसरी हो, यसरी पिस्यो।
टिम्बुर र लसुन, टिम्बुर र
अघि जुन हामीले बनाएको थियो त्यो चाहिँ अब यहाँ पिठो हाल्नु गरेर यसमा पिठो एड गर्नुपर्छ हो। पिठो एड गरेँ मैले अलिकति, आफूलाई कति मनपर्छ पिठोलाई, यो पिठोलाई ठिकै लाग्यो हो। यो हाम्रो बिहानको जुन चाहिँ टिम्बुर एड गर्छु,
लसुन र टिम्बुर,
लसुन र टिम्बुर। यसको मसला यति मात्रै हो, अनि पर्दैन केही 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 पर्दैन।
नुन, तेल पनि पर्दैन।
यस्तो हुन्छ, यस्तो बाक्लो, सबै बाक्लो पनि मिठो हुँदैन, यत्तिकै चाहिँ ठिकै हुन्छ। कति चाहिँ बाक्लो खान्छ, मलाई साह्रै बाक्लो मलाई सेम सिस्नो हो, तर यसमा चाहिँ के छ भने यसमा सिस्नो एड गर्नु सक्छ, तपाईँको त्यो एउटा अमिलो झार पाउँछ त्यो एड गर्नु सक्छ।
सिस्नो जस्तै हुँदो रहेछ है। तरिउमिलो हो।
चरी अमिलो होइन, अर्को अमिलो छ, त्यो तपाईँलाई एक दिन देखाउँछु। यसमा चाहिँ तपाईँले खोर्सानी पनि लाउनु सक्नुहुन्छ, तर म चाहिँ पिरो मन पर्दैन। अब हामी भातसँग खाने हो। यो मकैको चेक्ला भन्छ, त्योसँग पनि दामी हुन्छ। हामी चाहिँ अब यो चाहिँ अचार, त्यसमा पिरो हालेको छ नि, त्यो सादा भयो नि त।
के अचार?
यसमा चाहिँ हामीले अचार हाल्यौँ अलिकति। अब जुन चाहिँ यो अघि बनाएको चाहिँ अब हामी यसरी खानुपर्छ, एकदम टेस्टी स्वादिष्ट हुन्छ। यो तपाईँले फर्स्ट टाइम खाएर आएको